बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। अनुगमनको मौसम छ। राजमार्गका साना होटलदेखि किराना पसल हुँदै काठमाडौँ रिङ रोडभित्रका ठूला सपिङ मलका पसलहरूमा राज्यको अनुगमन संयन्त्र पुगेको छ। उपभोक्ता ठगिए कि जनताले महँगो मूल्य तिर्नु पर्यो कि मूल्य वृद्धिको मारमा उपभोक्ता परे कि भनेर 11 महिना चिन्ता नगरे पनि एक महिना राज्य चिन्ता गर्छ। अझ भन्नुपर्दा मौखिक या कुनै गुनासोपछि अनुगमन संयन्त्र त्यहाँ पुगेको छ। काठमाडौँको बस पार्कमा रहेको बिजीमलमा पनि अनुगमन संयन्त्र पुग्यो। ग्राहकको उजुरीपछि अनुगमनमा पुगेको सरकारी संयन्त्रलाई व्यापारीहरूले आफ्नो नियन्त्रणमा लिए। त्यति मात्र होइन, नाराबाजी गरे। एक हिसाबले भन्नुपर्दा व्यापारीले दादागिरी गरे, गुण्डागर्दी देखाए। उपभोक्तालाई चर्को र मनलाग्दी मूल्य लिन पाउनुपर्ने उनीहरूको माग होला, लडाइँ होला, तर राज्य सत्तालाई नै धम्काउने, थर्काउने र कब्जामा लिने गैर कानुनी हरकत गरियो, त्यो पनि काठमाडौँ रिङ रोडभित्रै। अनुगमन संयन्त्र निरीह भएर व्यापारीको कब्जाबाट उम्कन थप सुरक्षा मद्दत माग्न बाध्य भयो। बदमासहरू भिडबाट हुलको शासन गर्ने अवस्थामा पुगेका छन्। रुल नसक्नेले मात्र मान्नुपर्ने हो, हुलको नियम सबैले मान्नुपर्छ भन्ने सन्देश दिन खोजे कालाबजारिया, माफिया र तस्करहरूले यसपटक काठमाडौँमै। काठमाडौँको न्यू रोडमा अनुगमन संयन्त्रमाथि व्यापारी जाई लागेको एक साता नबित्दै बालाजुको नयाँ बस पार्कमा रहेको बिजीमलका व्यापारीले घेराबन्दी गरेर अवरोध पुर्याए। व्यापारीले हात हालहालको अवस्था समेत सिर्जना गर्ने सम्मको अवस्था त्यति बेला बन्यो। व्यापारीले यतिसम्म गरे कि अनुगमनकारीले माथिल्लो निकाय अर्थात् उद्योग वाणिज्य आपूर्ति मन्त्रालय विभागमा फोन गरेर थप सुरक्षाकर्मी माग गर्नु पर्यो।
नेपालीको महान पर्व दशैं, नेपाल सम्बत तिहार र छठ पर्वको आगमनसँगै बजारमा अधिकांश सामानको माग र खपत स्वत बढी नै हुने भयो। व्यापारीले ठगी एवं कालाबजारी गरेको सर्वसाधारणको उजुरी यही बेला बढी हुने गर्छ। सर्वसाधारणको लिखित र मौखिक उजुरीका आधारमा सरकारी नियमनकारी संयन्त्रले बजार अनुगमनलाई तीव्रता दिएको छ। सरकारी संयन्त्रको अनुगमन बढ्दै जाँदा व्यापारीले भने एकपछि अर्को स्थानमा अनुगमनकर्तालाई नै अवरोध गरेर राज्य संयन्त्र कमजोर र व्यापारी बलियो भएको देखाउने प्रयास गरेका छन्। यतिसम्म कि उनीहरूले अनुगमनकारी निकायलाई आफ्नो घेराबन्दीमा पार्नु अधिकार मान्न थालेका छन्। काठमाडौँको न्यू रोडमा अनुगमन संयन्त्रमाथि व्यापारी जाई लागेको एक साता नबित्दै बालाजुको नयाँ बस पार्कमा रहेको बिजी मलका व्यापारीले घेराबन्दी गरेर अवरोध पुर्याएका हुन्। व्यापारीले हात हालाहालको अवस्था समेत सिर्जना गर्ने सम्मको अवस्था त्यति बेला बन्यो। व्यापारीले यतिसम्म गरे कि अनुगमनकारीले माथिल्लो निकाय अर्थात् उद्योग वाणिज्य आपूर्ति मन्त्रालय विभागमा समेत फोन गरेर थप सुरक्षाकर्मी माग गर्नु पर्यो र थप सुरक्षाकर्मी परिचालनपछि स्थितिलाई सरकारी निकायले नियन्त्रणमा लिन सकेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको नेतृत्वमा गएको अनुगमन टोलीलाई व्यापारीले व्यापार गर्ने बेला अनुगमन गर्ने भनेर प्रतिप्रश्न गर्दै सटर बन्द गरेर घेराबन्दी गरेका हुन्। विभागका अनुगमन अधिकृत रमेश काजी श्रेष्ठले बिक्री मूल्यभन्दा 200% भन्दा बढी मूल्य जोडेर उपभोक्तालाई लत्ता कपडा र जुत्ता बिक्री गरिरहेको अवस्थामा कारबाही गर्न खोज्दा व्यापारीले सबै सटर बन्द गरी नाराबाजीका साथै टोलीलाई घेराउ गरेर हुलको शासन देखाउन खोजे। बिजी मलभित्र रहेको B&B shoes सेन्टरमा अनुगमन गर्न पुगेको टोलीले बिक्री बिल फेला नपारेपछि विभागले 2 लाख रुपैयाँ जरिवाना गरेको छ। विभागको टोलीलाई असहयोग गर्ने 4वटा पसलको कारोबार रोक्का गरिएको छ। ती पसलमा 24 घन्टे पुर्जी टाँसेर 20,000 रुपैयाँ जरिवानासहित विभागमा उपस्थित हुन निर्देशन दिइएको छ। 24 घण्टाभित्र विभागमा उपस्थित नभए पसलमा सिलबन्दी गर्ने विभागको चेतावनी छ।
तल सुरुमै ठुलो जुत्ता पसल थियो, त्यो जुत्ता पसलमा छिर्ने बित्तिकै हामीले मूल्य सूची ट्याग हेऱ्यौँ, आधीमा ट्याग छ, आधीमा मूल्य सूची छैन। अनि मूल्य सूची नभइसकेपछि यो मूल्य जुन भएकोमा कसरी बिक्री कसरी गर्नुभयो, कस्टमरलाई कति बेच्नुभयो भन्दाखेरि आज दुई तिनजना कस्टमरलाई बेचिसकेँ भन्ने कुरा भयो। अनि खोइ त कसरी बिल दिनु भएन, बिल त दिएको छैन, कसरी कस्टमरले मागेन भन्यो। अनि त्यो बिल दिनु पऱ्यो नि त, खोइ त हिजो अस्तिको बिल खोइ त तपाईँ भन्दाखेरि बिल म हामीसँग छैन, अडिट लगेको छ, अहिले बिल पाइँदैन, तपाईँसँग बिल हुँदैन भन्यो। त्यस्तो कुरा गर्दा गर्दै यहाँ सबै मान्छे यहाँ 3 ग्रुप थिए तल, सबैले सत्ता झाएर हामीसँग गाई लाग्यो क्या।
एकदमै सर, मलाई चाहिँ एकदमै घचाघुचुक चाहिँ भयो
अझ घच्या, उहाँलाई घच्या थियो पनि, घच्या
अनि त्यो प्रहरी थिएन, प्रहरी।
सर।
प्रहरी थियो, प्रहरीले भन्दै थियौँ, प्रहरीले भनेपछि 4-5 जना प्रहरीले के भ्याउने।
हुनुहुन्थ्यो, सबै चाहिँ जाइ लाग्नु भयो। हेर्नुहोस्, म कुरा चाहिँ राम्रोसँग गर्दै थिएँ होइन।
अनि अहिले यस्ता कतिवटा पसल
अहिले बन्द गरेको फेरि खोलिसक्यो। मैले के भनेको थिएँ भने अब जति बन्द छ सबै बन्दमा सबैमा 20,000 लगाएर जाने भनेपछि भनिसकेको छ।
अब खोलेछन्, अब आएर बोलाउने भन्ने भन्ने छैन। यस्तो
यस्तो सूचना सबै ठाउँ टाँसिरहेको छ। 20,000 जरिवानासहित उपस्थित हुने त त्यो उसमा लेख्नुपर्छ, हामी उपस्थित हुने
उपस्थित भित्र राखेको
अर्को फारम छ सर त्यो।
भनेर आउँछ, त्यो 20,000 तिर्न आउँछ, उपस्थित त स्वयं भइहाल्छ सर होइन।
होइन, त्यो पनि अर्को फारम छ क्या त्यो भन्ने।
अर्को फारम चाहिँ उपस्थित गर्ने भनेर लेख्नु पर्ला,
सर यसलाई सर 7 दिन गर्ने 24 दिन, 24 घन्टा, 24 घन्टा गर्ने।
होइन, यसलाई त 24 घन्टाभित्र भन्नु भएन भने यहाँ आएर सिलबन्दी गरिदिने कि।
24 घन्टाभित्र उपस्थित हुने।
विभागले कुनै व्यावसायिक फर्मले ठगी गरेको पाइए तत्काल जानकारी दिन समेत आग्रह गरेको छ। चाडपर्व सुरु भएसँगै विभागले बजार अनुगमनलाई तीव्र पारेको छ। दैनिक जसो 6-7 टोलीले बजार अनुगमन गरिरहेको छ।
हाम्रो जनशक्तिले नभ्याएको कारणले थोरै भएको हुनाले मन्त्रालयबाट पनि थप जनशक्ति मागेर केही हामीले चाहिँ दैनिक 2-3 टोली नियमित अनुगमन गरिरहेकोमा अब दैनिक चाहिँ 7 टोलीसम्म 8 टोलीसम्म हामी परिचालन गर्ने अवस्थामा रहेका छौँ र गरिरहेका छौँ।
अहिले विशेषतः लत्ता कपडा खाद्यान्न क्षेत्रमा ठगीका धेरै उजुरी आएको भन्दै विभागले अनुगमनलाई त्यतातर्फ केन्द्रित गरेको छ।
खास गरिकन व्यापक रूपमा चाहिँ अहिले दसैँ तिहारमा चाहिँ लत्ता कपडा बढी चाहिँ उपभोग हुने प्रयोग हुने भएको हुनाले यो हाम्रो फोकस चाहिँ लत्ता कपडामा बढी छ र त्यसै गरी खाद्यान्नमा, पानीमा र पेय पदार्थमा र तरकारी तथा फलफुल र माछा मासु खसी बोका यस्तोमा चाहिँ हाम्रो फोकस छ। तर एकै दिन सबैतिर चाहिँ हामी गर्न सकिँदैन। अनि कहिले लत्ता कपडामा बढी फोकस हुन्छ, कहिले अरू चिजमा हुन्छ। तर यो दसैँ तिहार चाडपर्वमा जे बढी उपभोक्ताले उपभोग गर्छन् त्यसैमा हाम्रो फोकस भइरहेको छ।
यसअघि विभागले न्यू रोडको रञ्जना ट्रेडका 4वटा पसललाई कारबाही गरेको थियो। चाडपर्वका समयमा बढी कारोबार हुने र व्यवसायीले मनपरी मूल्य लिई उपभोक्ता ठग्ने गरेको नयाँ होइन। अब त राज्यको निकायलाई पनि सटरमा थुनेर गुण्डागर्दीसम्ममा व्यापारी उत्रिन थालेका छन्।
अनुगमन टोलीले मगाएको थप सुरक्षाकर्मी परिचालन भएपछि स्थितिलाई सरकारी निकायले नियन्त्रणमा लिन सकेको हो। अर्थात् व्यापारीले बल देखाए राज्यलाई। थप चर्चा अघि विश्राम। उपभोक्ता संरक्षण ऐन 2075 ले केन्द्र, प्रदेश र स्थानीय तहले बजार अनुगमन गर्न सक्ने व्यवस्था गरेको छ। ऐनको दफा 25 मा सबै अनुगमनलाई समन्वय गर्ने गरी केन्द्रीय अनुगमन समिति रहने उल्लेख छ। बजार अनुगमनलाई वर्षैभर नियमित गराई उपभोक्ता हित संरक्षण गर्नु सरकारी संयन्त्रको कर्तव्य हुने ऐनमै उल्लेख छ। प्रत्येक वर्ष जसो सरकारले चाडपर्वका बेला अनुगमन तीव्र बनाउँछ। चाडपर्वका बेला मात्रै अनुगमन गर्ने सरकारी संयन्त्र अक्सर आलोचनाको पात्र बनिरहेको हुन्छ। बाह्रै मास अनुगमन गरी बजार स्वच्छ राख्नुपर्ने सर्वत्र माग पनि छ। दशैंका बेला व्यवसायीलाई तर्साउन आएको भन्दै उत्तेजित केही व्यवसायीले अनुगमन टोलीलाई धाक धम्की दिने गरेका घटना सार्वजनिक हुन थालेका छन् देशैभर। व्यवसायीको सामान्य धम्कीकै भरमा अनुगमन प्रभावित नहुने सरकारी जिकिर छ। व्यापारीबाट उपभोक्ता नठगिउन् भनेर सरकारी निकायले गर्ने हरेक अनुगमन वर्षैपछि विवादमा फस्ने गरेको छ। चाडपर्वका बेला यो छताछुल्ल हुने गर्छ। उपभोक्ता संरक्षण ऐन 2075 ले केन्द्र, प्रदेश र स्थानीय तहले बजार अनुगमन गर्न सक्ने व्यवस्था गरेको छ। ऐनको दफा 25 मा सबै अनुगमनलाई समन्वय गर्ने गरी केन्द्रीय अनुगमन समिति रहने उल्लेख छ। बजार अनुगमनलाई वर्षैभर नियमित गराई उपभोक्ता हित संरक्षण गर्नु सरकारी संयन्त्रको कर्तव्य हुने ऐनमा उल्लेख छ। ऐनको विभिन्न दफामा कसैले अनुचित व्यापारिक क्रियाकलाप, बजारमा एकाधिकार, वस्तु वा सेवाको मूल्य वा आपूर्ति व्यवस्था प्रभावित पार्ने काम, कमसल वस्तु उत्पादन वा बिक्री वितरण गरिरहेको अवस्थामा अनुगमन गर्न सकिनेछ। ऐन अनुसार बजार निगरानी गर्ने निकाय मार्फत सूचना आए मन्त्रालय वा विभागले तत्काल आवश्यक जाँचबुझ वा निरीक्षण गर्न गराउन सक्छन्। अनुगमन क्रममा जाँचबुझ वा निरीक्षणबाट दोषी देखिएका उत्पादक, डिलर, एजेन्ट, विक्रेता, व्यक्ति वा संस्थालाई यस ऐन वा प्रचलित कानुन बमोजिम कारबाही गर्ने व्यवस्था पनि छ। उपभोक्ता संरक्षण ऐन 2075मा उपभोक्ता ठगी गर्ने व्यवसायीलाई निरीक्षण अधिकृतले तत्काल 5 देखि 3 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने उल्लेख छ। यस्तै ऐनको दफामा आकस्मिक निरीक्षण गर्न सक्ने व्यवस्थामा उपभोक्ताको हक हित संरक्षणका लागि बजारको आकस्मिक निरीक्षण गर्न सक्ने उल्लेख छ। ऐनको परिच्छेद 4 ले निषेधित काम भने व्यवसायी वा व्यापारीले के गर्न हुँदैन भन्ने उल्लेख गरेको छ। ऐनले निषेधित गरेको काम गरे अनुगमन मार्फत जुनसुकै बेला कारवाही गर्न सकिने उल्लेख छ। तापनि नियमावली नआउँदा धेरै समस्या छ।
वाणिज्य विभाग, सम्बन्धित जिल्ला प्रशासन कार्यालय, त्यस्तै गरी स्थानीय सरकार, प्रदेश सरकार मार्फत नागरिक अधिकार स्थापित गर्नको लागि नागरिकले आफ्नो अधिकारका बारेमा, स्वास्थ्यका बारेमा जसरी सूचित गराउनु पर्ने त्यो सूचित गराएको छैन। कति कानुन बनेका छन्, कानुनले के के कुरा प्रत्याभूत गरेको छ, आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न के गर्नुपर्छ भनेर सूचित पनि गराउनु पर्यो। त्यो उपभोक्ता अधिकारको अन्तर्निहित सिद्धान्त पनि हो। सिद्धान्त विपरीत काम हुँदा पनि राज्य मुखदर्शक भन्दाखेरि आजको दिनमा एउटा नागरिक वस्तु र सेवा दुवै कुरा प्रयोग गर्दाखेरि आत्तिनुपर्ने, म ठगिएँ भनेर निराश बन्नुपर्ने अवस्था सिर्जना भएको छ। यो अन्त्य गर्नको निम्ति नेपाल सरकारले वार्षिक कार्ययोजनासहित बजार अनुगमन नियमन गर्नुपर्ने, गल्ती गर्नेलाई कारवाही गर्नुपर्ने, राम्रा काम गर्नेलाई पुरस्कृत गर्नुपर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ राज्य भएको अनुभूति गराउनु पर्ने, त्यसको लागि विधिको शासन र कानुन राज्यको अनुभूति गराउनुपर्छ।
अहिले व्यापारीमा सबैभन्दा ठूलो समस्या न्यून बीजक र भ्याट छलीका उदाहरण देखिएका छन्। सोही कारण ठगी गर्न पल्केका अनुगमनसँग तर्सिरहेका छन्। व्यवसायी आफू इमान्दार भए अनुगमनसँग डराउनु नपर्ने सरकारी भनाइ छ। आइतबार पनि सरकारी अनुगमनकारी निकायले बिजीमलको अनुगमन क्रममा दुईवटा पसलमा सन्तोषजनक अवस्था पाइएको रिपोर्ट बनाएको थियो। उपभोक्ता संरक्षण ऐन 2075मा उपभोक्ता ठगी गर्ने व्यवसायीलाई निरीक्षण अधिकृतले तत्काल 5 देखि 3 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। थप चर्चा अघि विश्राम। काठमाडौँ उपत्यका आसपासका जिल्ला काभ्रे, मकवानपुर, धादिङ लगायतका किसानसँग कौडीको भाउमा कृषि सामग्री खरिद गरी सुनको भाउमा बिक्री गर्ने गजबकै कारोबार पनि चल्दै आएको छ। उपभोक्ता संरक्षण ऐन 2075ले कालोबजारी गरी अन the spot कारवाही गर्ने व्यवस्था गरेको छ। तर सोचेअनुसार कारवाही प्रक्रिया अगाडि बढाउन सरकार उदासीन देखिन्छ।
चाडबाडका समयमा व्यापारीले अचक्काली गर्न थालेको भन्दै सरकारी निकाय अनुगमनमा सक्रिय भए पनि उपभोक्ता सधैँजसो ठगिरहेका छन्। चालु आर्थिक वर्षको बजेट भाषणसँगै विभिन्न बहानामा व्यापारीले दैनिक अत्यावश्यक वस्तुको मूल्य अस्वाभाविक रूपमा वृद्धि गरेर बजारमा अत्याधिक ठगी गरिरहेकै थिए। बजेटपछि करको दायरा परिवर्तन र कर्मचारीको तलब वृद्धिको बहानामा गलत काम गर्ने व्यापारीबाट दैनिक अत्यावश्यक दाल, चामल, तेल, आटा, मैदा, पेय पदार्थ लगायतमा मनलाग्दी मूल्य बढाइएको छ। पसलै पछि फरक मूल्य छ। एकातिर मूल्य वृद्धिले उपभोक्तालाई मार परेको छ, अर्कातिर उपभोक्ता घरबाट निस्कने बित्तिकै जुनसुकै बहानामा ठगिन्छन्। तर पनि अनुगमनकारी निकायले प्रभावकारी कदम चाल्न सकेको छैन।
बजार अनुगमन केवल देखावटी र कर्मकाण्डी मात्रै भइरहेको छ। किन भन्नु होला भने पछिल्लो चरणमा जुन हिसाबले बजार अराजकतामा धकेलिँदै गएको छ, विशेष गरी लत्ता कपडा लगायत इलेक्ट्रिक सामानहरूको अस्वाभाविक मूल्य वृद्धि भएको छ, बिल्ली बजार जारी गरिएको छैन र खाद्यान्नहरूमा पनि अन्तर्राष्ट्रिय बजारमा डलरको भाव वृद्धि भएको आधारमा मूल्य वृद्धिहरू भएको छ र त्यो सँगसँगै व्यवसायिक क्षेत्रका व्यवसायीहरूलाई पनि नेपाल सरकारले जुन अनावश्यक रूपमा लगाएका र आवश्यकताभन्दा बढी मात्रामा थुपारेका करका दायरादेखि लिएर जो विभिन्न गतिविधिले गर्दाखेरि बजारमा राज्यविहीनताको अवस्था छ, राज्य भएको महसुस गर्न पाइएको छैन। एउटा नागरिक बिहान गएर बेलुका फर्कँदा म लुटिएँ ठगिएँ भएर निराश बनाएर फर्कनु परेको अवस्था छ।
राजधानी उपत्यका आसपासका जिल्ला काभ्रे, मकवानपुर, धादिङ लगायतका किसानसँग कौडीको भाउमा कृषि सामग्री खरिद गरी सुनको भाउमा बिक्री गर्ने गजबकै कारोबार पनि चल्दै आएको छ। उपभोक्ता संरक्षण ऐन 2075ले कालोबजारी गरे अन the spot कारवाही गर्ने व्यवस्था गरेको छ। तर सोचेअनुसार कारवाही प्रक्रिया अगाडि बढाउन सरकार उदासीन देखिन्छ। सरकार जनताप्रति भन्दा पनि व्यवसायप्रति वफादार बनेको आरोप लागिरहेको छ। सबै कारण व्यापारीले टाउको नै टेकिसकेका छन्। सरकारी अनुगमन संयन्त्रलाई समेत कब्जामा लिने प्रयास गर्न थालेका छन्।
खरिद बिल र बिक्री बिलको तारतम्य मिल्दैन, त्यो तारतम्य नमिलिसकेपछि म कारबाही भागीदार हुन्छु, मभित्र गलत कार्य भइरहेको छ भन्ने हिसाबले व्यवसाय क्षेत्रमा सबैतिर न्यु रोड, दरबार मार्ग, विभिन्न मलहरूमा यो भागाभाग भइरहेको अवस्था छ। त्यस कारणले किन भागिरहेको छ भन्ने बित्तिकै सही काम गर्ने व्यक्तिले खरिद बिल र बिक्री बिलको बढी अन्तर नहुने व्यवसायी भाग्नुपर्ने अवस्था छैन। सरकारको निकायले अहिले विशेष गरी हामीले नेपाल सरकारको निकाय मार्फत बजारमा हुने जुन अराजक कार्यहरू उपभोक्ताको अनुहार हेरेर, विशेष गरी उपभोक्ताको अनुहार हेरेर मूल्य कायम गरिएको छ। गाउँबाट आएका स्वशासनले बढी मूल्य लिइदिने, सहरी उपभोक्ता जसले बार्गेनिङ गर्न सक्छन् उनीहरूसँग कम मूल्य लिने परिपाटी अन्त्य गर्नको निमित्त पनि यो अनुगमनलाई सिजनल होइन कि 365 दिन स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन गर्नुपर्छ र हाम्रो ठुलो लडाइँ मार्फत उपभोक्ता संरक्षण ऐनलाई अन the spot जरिमाना सहित जुन अल्टरनेटिभ निकायको रूपमा कानुन विकास भएको छ, यो कानुनलाई अब अक्षरशः कार्यान्वयन गर्नुपर्छ। आजको दिनमा उपभोक्ता ऐनको दफा दफा उल्लङ्घन भएको छ। मूल्यसूची नहुने, खरिद बिल नहुने, बिक्री बिल नहुने, बिक्री बिल जारी नगर्ने र उपभोक्ताको अनुहार हेरेर मूल्य कायम गर्ने परिपाटी छ। यसलाई अन्त्य गर्नको निमित्त नेपाल सरकारले स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी 365 दिन 24 घन्टा उपभोक्ता गुनासो गराउनु।
सरकारी निकायले पनि गलत गर्नेलाई कडा कारवाही गरी छाड्ने दावी दोहोऱ्याइरहेको छ। बिचौलिया नियन्त्रण गर्ने संयन्त्र विकास गर्ने, बजारमा अभाव सृजना हुन नदिने, कृत्रिम अभाव, महँगी र कालोबजारी कार्य रोक्ने सरकारी प्रतिबद्धता नयाँ होइन।
यो 2075को के अरे उपभोक्ता संरक्षण ऐन आउनुभन्दा अगाडि अलि निर्देशनात्मक थियो, झ्याप्प चाहिँ अनुगमन गर्यो, निर्देशन दियो अनि गयो। तर अहिले चाहिँ निरीक्षण अधिकृत भनेको हतियारसहित हो, हतियारमा युद्ध लडेको सेना जस्तो हो अहिले निरीक्षण अधिकृत भनेको। उसले चाहिँ प्रमाण बिना चाहिँ कारवाही गर्न पाउँदैन। अनि प्रमाण चाहिँ ऐन नियमको दफा सफा केलाएर कसुरको मात्रा हेरेर व्यवसायले कुन कसुर गरेको छ त्यो हेरेर चाहिँ सबै डिटेल अध्ययन गरेर गर्नुपर्ने भएको हुनाले अहिले चाहिँ यो चाहिँ अलिकति झन्झटिलो भयो। आम सर्वसाधारण उपभोक्ताको हक हितको संरक्षण गर्नको लागि हामी लागि परेका छौँ, रात दिन नखतेर भए पनि लागि परेका छौँ। अझ यो दसैँ तिहार जस्तो महान चाडपर्वमा अझ तपाईँहरूको हितको उचित संरक्षणको लागि हामी लागि परेका छौँ। त्यस कारणले तपाईँहरू निर्धक्क भएर चाहिँ कुनै किसिमको चाहिँ तपाईँको ठगिएकोमा तपाईँको कुनै गुनासो भएमा हामीलाई तर तुरन्तै चाहिँ हामीलाई चाहिँ गुनासो गर्न सक्नुहुन्छ, उजुरी गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ निश्चिन्त हुन्छ, हामी लागेका छौँ, अगाडि बढ्छौँ।
सबैतिरको माग यो हो कि बजारमा कुनै पनि किसिमको गैरकानुनी र अराजक गतिविधि नहोस् भन्न राज्यले विधिको शासनको अनुभूति गराउँदै वर्षैभर अनुगमन गर्ने संयन्त्र विकास गर्न जरुरी छ। यस्तै सबै स्थानीय तहमा चल्न सक्ने सहुलियत पसल नखोल्दासम्म उपभोक्ताले बजारबाट फर्कँदा सधैँ लुटिएको अनुभूति गरिरहनेछन्। सर्वसाधारणको दैनिकी कष्टकर बनिरहँदा 2/3 बहुमतको निर्वाचित सरकार टुलुटुलु हेरेर बस्न मिल्ला र? सरकार र सरोकार निकायले यसतर्फ बेलैमा ध्यान दिनु आवश्यक छ।
जिल्लातिर त कतिसम्म भन्छन् व्यापारीहरू भने बिना खबर अनुगमनमा आउन पाइँदैन। यसले के देखाउँछ भने अनुगमन हात्तीको देखाउने दाँत मात्र हो। अर्थात् कर्मचारीलाई व्यापारीले पालेका छन्। चाडपर्वमा अतिरिक्त आम्दानीमा कर्मचारीको लामो हात हुन्छ। त्यति मात्र होइन, प्रशासनमा अनुगमन कहाँ जाने भनेर छलफल चलिरहेको हुन्छ। त्यहीँका कर्मचारीले त्यस क्षेत्रका व्यापारीलाई फोन गरेर अनुगमन आउँदैछ भन्ने सुइँको दिन्छन् र अनुगमन टोली त्यहाँ नपुग्दै बजार बन्द गरेर व्यापारीहरू कुलेलम भइसकेका उदाहरण पनि छन्। काठमाडौँमा भने व्यापारीले अनुगमनका कर्मचारीलाई कब्जामा लिएर कानुन हातमा लिने प्रयास गरेका छन्। ठग्न पाउनुपर्छ भन्ने मान्यता राखेर राज्य विरुद्ध नाराबाजी गरेका छन्। यस्तो अवस्थामा राज्य कठोर बनेर प्रस्तुत हुनुपर्छ। काला बजारीलाई अन the spot कारबाही हुनुपर्छ। सुशासन कायम गराउने काममा राज्य कमजोर देखिनुहुन्न। कर्मचारी इमान्दार भएर प्रस्तुत भए सुशासन परको विषय हुँदै होइन। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
By लाइनका साथमा।
RMC Cement.